तपाई पसल चलाउनुहुन्छ, सानो उद्योग छ वा कुनै पनि किसिमको व्यवसाय गर्नुहुन्छ, यदि छ भने 2083 सालको वैशाख महिना तपाईको लागि निकै नै महत्त्वपूर्ण छ। नेपाल सरकार तपाईको व्यवसायको हालखबर बुझ्न तपाईको ढोकामा आउँदैछ। अर्थतन्त्र मापनको लागि आर्थिक गणना। जसरी देशमा मान्छे कति छन् भनेर गन्नको लागि जनगणना गरिन्छ, त्यसरी नै देशमा व्यापार व्यवसायहरू कति छन् भनेर गणना गर्नको लागि यही वैशाख 2 गतेदेखि गणकहरू तपाईको व्यवसायको ढोकामा आउँदैछन्। यो आर्थिक गणनाले हामी जस्तो साधारण मान्छेलाई के फाइदा हुन्छ त? सरकारलाई कुन ठाउँमा कस्तो उद्योग चाहिन्छ वा कुन क्षेत्रमा लगानी बढाउनुपर्छ भन्ने थाहा हुन्छ। देशमा कति मानिसले काम पाएका छन् र थप रोजगारी कसरी सिर्जना गर्ने भन्ने तथ्याङ्क पनि यहीँबाट निस्कन्छ। तपाईको सानो पसल होस् वा ठुलो कारखाना, देशको अर्थतन्त्रमा तपाईको कति योगदान छ भन्ने कुरा राज्यको अभिलेखमा समेटिन्छ। यस्तो आर्थिक गणनामा को को समेटिन्छन् त? बाटो छेउको सानो पसलदेखि ठुला सपिङ मलसम्म, स्कुल, अस्पताल, बैंक, होटल, उद्योग, कृषि उत्पादन गर्ने कृषि फार्मसम्म यस आर्थिक गणनामा समेटिन्छन्। यो आर्थिक गणना गर्नको लागि 2082 को चैत महिनाभरिमा जिल्ला जिल्लामा कार्यालय स्थापना भइसकेका छन् भने तथ्याङ्क सङ्कलनको लागि 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म गणक कर्मचारीहरू तपाईको पसल वा कार्यालयमा आउनेछन्। गणक कर्मचारीहरू तपाईको पसलमा, तपाईको व्यवसायमा, तपाईको उद्यममा, तपाईको उद्योगमा आएको बेला तपाईले गणक कर्मचारीहरूलाई आफ्नो व्यवसायको सही विवरण दिनुहोला। तपाईले दिएको जानकारी गोप्य रहन्छ र त्यसले देशको भविष्यको आर्थिक नीति बनाउन ठूलो मद्दत पुग्दछ। अन्तमा देश कता जाँदैछ, हाम्रो आर्थिक अवस्था कस्तो हुँदैछ भनेर जानकारी पाउनु हाम्रो अधिकार र कर्तव्य दुवै हो। त्यसैले यो आर्थिक गणना महाअभियानलाई सफल बनाऊँ। अरूलाई यो जानकारी सेयर गर्नुका साथसाथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।